सुनकोसी बग्यो है साला ला ला ला, यो आँखामा तिम्रो तस्बिर झाला ला ला ला, यो आँखामा तिम्रो तस्बिर झाला ला ला ला। हो र? ओहो, बिहे गर्न पो आँटिसक्यो भित्रभित्रै।
अँ।
हुन्छ, गरौँला अर्को जुनीमा।
यो चाहिँ यस्तै भयो।
यो जुनी यस्तै भयो। घरमा भने एक रुपैयाँ, घरमा भने एक रुपैयाँ खर्च गर्न डराउने, बाहिर बाहिर तरुनीलाई सपिङ गराउने, बाहिर बाहिर तरुनीलाई सपिङ गराउने। हजुर
यो टिक्न र बिक्नको लागि के कुरा चाहिने रहेछ?
हजुर हजुर
हेलो नमस्ते दर्शक श्रोताहरू, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु हेलो पापा पुया सोमा। र यो सो एभ्री विकमा मन्डेको दिन आउने गर्दछ र आज पनि सधैँ चाहिँ नयाँ गेस्टको साथमा हामी उपस्थित भइसकेका छौँ। र आज हाम्रो साथमा को हुनुहुन्छ भन्ने कुरा तपाईँले त हाइलाइटमा हेरेर थाहा पाइसक्नुभयो होला आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। हो, आज हाम्रो साथमा हुनुहुन्छ कोमल स्वरके धनी गायिका रिता केसी। आउनुहोस्, उहाँसँग हामी केही कुराकानी गरौँ, केही तिता मिठा रमाइला कुराकानी गर्ने हामी जमर्को गर्दछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ रिता केसी। रिताजी नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
यता हाम्रो पापा पुइया चिन्जान गर्नुहोस् न, लजायो त तपाईँलाई देखेर।
हेलो है, आहा, किन लजाएको? राम्रो लाग्छ त्यो भएर। ए
के छ, के भन्नु छ? रिता केसी रिता केसी भनेर अस्ति है सुनकुसी गीत गाउने छ नि, उहाँ नि हो रिताजी, सुनकुसीको दिवाना।
लभ you to. उहाँ बोल्नुहुन्न सायद, त्यही भएर मैले इसारा बुझिसकेँ।
म केही होइन अरे। ए
Thank you thank you.
अरू के छ भन्नुपर्ने रिताजीलाई? I love you अरे।
ल लभ you to.
रिताजी, तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
हजुर हजुर। साङ्गीतिक यात्रा त मेरो अब म बाल्यकाल मेरो जन्मस्थान दाङ जिल्लामा, त्यो कारणले गर्दा आफ्नो माटो, आफ्नो भूमि अनि सङ्गीत त सँगसँगै जोडिएकै हुन्छ। म चाहिँ नेपालको पश्चिमी भेग दाङ जिल्लाबाट आएको हुनाले मेरो बाल्यकाल त्यहीँ बित्यो र सङ्गीतको यात्रा पनि त्यहीँदेखि सुरु भयो।
बाल्यकालमा तपाईँलाई प्रेरणा दिने गायक गायिकाहरू को को हुनुहुन्थ्यो?
हजुर, अब बाल्यकालमा चाहिँ हामीले त्यो बेलामा विशेष गरी रेडियो नेपाल सुन्ने गरिन्थ्यो। मैले पनि सानो रेडियोमा त्यो आवाजहरू गुनगुनाएको, गीतहरू बजेको सुन्थेँ। र बाल्यकालमा चाहिँ मैले चाहिँ स्वर्गीय तारादेवी अरुणा लामा, स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू, आदरणीय सपनाश्री, रामकृष्ण ढकाल, उहाँहरूको गीतहरू धेरै सुन्थेँ मैले।
धेरै सुन्नुहुन्थ्यो है?
हजुर
त्यही भएर चाहिँ तपाईँलाई यो कुराहरूले अभिप्रेरित गराएको हो।
हजुर। मलाई चाहिँ एकदम उत्सुक के हुन्थ्यो भने दाजु, रेडियो सानो तर त्यो भित्र कसरी आवाज आउँछ होला या कलाकार कसरी होइन गाउनुहुन्छ होला, मलाई थाहा थिएन। काठमाडौँबाट स्टुडियो छ र त्यहाँसम्म पुग्छ, हामी त सानै थियौँ। अनि उहाँहरूको गीत सुन्दाखेरि मलाई एकदमै मनमा कौतूहल हुन्थ्यो क्या, त्यो रेडियो नेपालबाट जुन गीतहरू बज्दाखेरि। पछि आएर थाहा भयो होइन त्यो।
रेडियो नेपालबाट तपाईँले स्वर परीक्षा पास गर्नुभएको हो?
हजुर, म लगभग क्लास 8सम्म दाङ पढेँ। त्यस पछाडि 9 र 10 पढ्नको लागि म दिदीसँग काठमाडौँ आएँ।
कति सालमा याद छ?
लगभग हजुर 61-62 सालमा 9 पढ्न आएको।
ए
म 62-63 सालको एसएलसी हो मेरो।
सँगै रहेछ त।
सँगसँगै हो। ए, जनआन्दोलनको थोरै पछाडिको एसएलसी हो सायद, हामी सँगसँगै हौला होइन। ल फ्रेन्ड, अब साथी।
61 सालमा त हाम्रो पापा बुवाले पनि एल्बम निकालेको थियो, दुई गडा जग्गा च्वाट्ट पारेछ।
मैले चाहिँ 62-63 सालको एसएलसी मेरो। अनि एसएलसी चाहिँ मैले कोटेश्वर स्कुलबाट दिएको दाजु। एकदम मैले चाहिँ अरू विद्यार्थीभन्दा पनि धेरै माया पाउँथेँ कि गायिका भएको नाताले गानाहरू गाउँथेँ अनि हाइलाइटेड म नै हुन्थेँ कि सिङ्गिङको मार्फत भनौँ।
गायिका भएर।
र स्कुलहरूमा पनि म राम्रो स्टुडेन्टमा फर्स्ट सेकेन्ड आउनेमै पर्थेँ म दाङ जिल्ला चाहिँ। तर काठमाडौँ आइसकेपछि के भयो, धेरैजनासँग कम्पिटिसन, अलिकति पछाडि चाहिँ थिएँ, तर मेरो पढाइ र मेहनत चाहिँ उत्तिकै थियो, कम्पिटिसन ज्यादासँग भयो।
दाङ जिल्ला।
तर सङ्गीत चाहिँ म नै हाइलाइटेड हुन्थेँ, किनभने मलाई र रिताले गाउनुपर्छ है भनेर त्यत्रो स्टुडेन्टमा मलाई बोलाउनुहुन्थ्यो क्या सर म्यामहरूले।
हाई स्कुल चाहिँ तपाईँले यहीँबाट गर्नुभयो?
यहीँ एसएलसी चाहिँ मैले कोटेश्वर सरस्वती स्कुल छ महादेव थानमा, त्यही स्कुलबाट दिएको। अनि त्यस पछाडि एसएलसी सकाइसकेपछि मलाई चाहिँ अरू सब्जेक्ट होइन म्युजिकै पढ्नुपर्छ, यसमै केही गर्नुपर्छ भन्ने भएर मैले म्युजिकै लिएर पढ्न थालेँ ललित कला क्याम्पसमा।
भनेपछि म्युजिक फिल्डमा लागेको 19 वर्ष बित्यो है त?
हजुर, आज लगभग मैले गाउन थालेको 19 वर्ष भयो।
म्युजिकमा लागेर के पाउनुभयो र के गुमाउनु भयो?
गुमाउन त अभियसली केही पनि गुमाएको छैन, धेरै चिज पाइयो होइन, पाउने क्रम पनि जारी छ। गुमाउने त मैले केही पनि गुमाएँ।
तपाईँले गाउनुभएको गीतको सङ्ख्या 1000 नाघिसक्यो?
1000 चाहिँ पुगेको छैन, किनकि म इन्टर ब्याचलर पढाइ सकिसकेपछि म अझै बढी एक्टिभ भएको म्युजिकमा। हुन त म इन्टर सुरु गर्दा गर्दै चलचित्रमा गाउने अफर आयो पहिलो मलाई, जोखिम चलचित्र, जुन चाहिँ बसन्त सापकोटा दाजुको सङ्गीत थियो। त्यस पछाडि सेकेन्डमा चाहिँ आदरणीय कोमल ओली दिजूसँग तिजको गीत गाएकी थिएँ। यसरी ती चलचित्र लोक गरेर सबै विधाको गीतहरूमा मलाई अफर आउन थाल्यो। गुमाएको त केही पनि छैन, तर बिस्तारै पाउँदै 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 गएँ मैले त गीतहरू। 500 जति गीत पुग्यो दाजु अहिलेसम्म, 500 हजुर, 500सम्म हजुर।
500वटा गीत भइसक्यो है, 500।
अब धेरै कलाकार हुनुहुन्छ, सबैको भागमा पर्दा पर्दै मेरो भागमा 500 जति पुगेको छ अहिलेसम्म।
तपाईँले योभन्दा 9 वर्ष अगाडि फेसबुक शीर्षकको गीत निकाल्नु भएको थियो। त्यो गीतमा चाहिँ मोडल दुर्गेश थापा र ऋचा थापा हुनुहुन्थ्यो होइन? यो गीत चाहिँ तपाईँको साङ्गीतिक यात्राको पहिलो गीत हो?
होइन, सुरुवात गीत त मैले भने चलचित्र थियो
तपाईँको फर्स्ट सङ नै जो चाहिँ चलचित्रको गीत गाउने मौका पाउनुभयो नि त, कति भाग्यमानी।
हजुर। भाग्यमानी नै भन्छु, किनकि मैले इन्टर पढ्दै जाँदाखेरि आदरणीय बसन्त सापकोटा दाई सोध्न जानुभएछ कलेजमा, कसले राम्रो गाउँछ यो ब्याचमा भनिसकेपछि धेरैले मेरो नाम लिनुभएछ। अनि त्यस पछाडि मैले चाहिँ सिधै चलचित्र सौजन्य सुब्बा हुनुहुन्थ्यो त्यो खेल्ने, र म चाहिँ सानी सानी चलचित्रमा गाउला जस्तो पनि लागेन अरे उहाँहरूलाई, डिरेक्टर साहबहरूलाई।
हो।
जब म तर भित्र गएर गाइसकेपछि उहाँहरूले प्लेब्याकमा एकदम म्याच हुने आवाज रहेछ भनेर ओके भइसकेपछि मेरो ठुलो सपना पुरा भएको थियो भनौँ न।
फर्स्ट गीतै चलचित्रमा।
हजुर, फर्स्ट गीत चाहिँ चलचित्र, त्योमा पनि उहाँहरूसँगको पहिलो काम, अनि त्यो पनि पारिश्रमिक लिएर होइन, त्यो बेलाको पारिश्रमिक सहितको कार्यक्रम रेकर्डिङ भएको हुनाले एकदमै एक्साइटेड अनि आफूलाई लक्की फिल गरेँ भनौँ।
ए ओके। यता के अनि पैसा थिएन के हो?
हजुर,
पैसा कति कमायो अरे?
पैसा कति थियो भनेर होला मेरो पहिलो कमाइ म भन्न चाहन्छु, किनकि इन्सपिरेसन पनि हुन्छ।
पैसा कति कमायो अरे?
त्यो बेलाको 1500 भनेको ठुलो कुरा हो, 19 वर्ष अगाडि 1500 मैले पहिलो पारिश्रमिक पाएको थिएँ।
1500मा त त्यतिखेर गीत एरेन्ज नै हुन्थ्यो नि, गीतै तयार हुन्थ्यो नि 1500मा।
हजुर, कति धेरै ठुलो लाग्थ्यो 1500 पनि। हजुर, मेरो 1500बाट मेरो त्यो सुरु भएको।
हो। यता पापा पुयालाई चाहिँ दिएन कसैले गीत गाउन? कसैले दिएन गीत गाउन? कसैले अफर गरेन सङ्गीतकारहरूले? स्वर राम्रो हुनु पर्यो नि, अनि पो गीत पाइन्छ त। तपाईँको पहिलो गीत जुन चलचित्रको थियो, आज तपाईँको मुखारबिन्दुबाट आम दर्शक तपाईँको शुभचिन्तकहरूलाई थोरै गुनगुनाइदिनुहुन्छ कि?
अवश्य, मेरो पहिलो गीत थियो चलचित्र जोखिमको डुएट गीत, नवराज भन्ने हाम्रो उदित नारायणको जस्तै आवाज भएको नेपाली सिङ्गर हुनुहुन्थ्यो।
ओके ओके, विराटनगरको उहाँ
उहाँ चाहिँ नवलपरासीको नवराज मगर कि नवराज के हुनुहुन्थ्यो, उहाँले र मैले गाएका थियौँ। तिमी आयो मधुमास आयो मेरो जीवनमा मेरो यौवनमा भन्ने एउटा डुएट गीत थियो, थोरै सुनाएँ।
कस्तो लाग्यो त? आनन्द भयो?
Thank you, thank you. हामी सँगै गाउनुपर्छ है।
यो गीत सङ्गीतमा आउँदाखेरि होइन, महिलालाई कतिको चुनौती हुँदो रहेछ?
हजुर, एकदमै चुनौती हुन्छ। किनभने म हुन त म एउटा एजुकेटेड फ्यामिली ब्याकग्राउन्डबाट हो होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ सबैजनाहरू पढे लेखेको बुझेको हुनुहुन्छ, तर मेरो फ्यामिली हुनुहुन्छ भनेर मेरो समाज त विकसित अझै भइसकेको थिएन।
हो।
त्यो कारणले छोरी चेलीहरूलाई लाग्न, नाच्न, गाउन भनेपछि त्यो बेलामा हामीले सुरु गर्दाखेरि एकदमै गाह्रो थियो।
हो।
अनि किन लाग्न दिने यो फिल्डमा, पढ्नुपर्छ राम्रो भनेर त्यो हाम्रै परिवारमा पनि कहीँ कतै सुनिन्थ्यो। तर मेरो बुवा, स्वर्गीय मेरो आदरणीय बुवालाई सम्झन चाहन्छु, त्यो बेला पनि छोरी चेलीले केही गर्नुपर्छ, आफ्नो फिल्डमा राम्रो गर्नुपर्छ भनेर मलाई साथमै स्कुलमा हरेक कम्पिटिसनमा होइन मलाई साथ दिने मेरो स्वर्गीय बुवालाई म सम्झन चाहन्छु। उहाँको प्रेरणाले म आजसम्म यही फिल्डमा छु।
बुवाले धेरै सपोर्ट गर्नुहुन्थ्यो है
एकदमै म क्लास 8मा हुँदाखेरि उहाँको स्वर्गवास भइसक्यो, तर त्योभन्दा अगाडिका दिनहरू म सम्झिन्छु। एकदमै सपोर्ट गर्ने, जुन फिल्डमा छौ त्यसमा राम्रो गर, अरूको कुरा सुन्न हुन्न, अगाडि बढ्नुपर्छ भनेर सधैँ प्रेरणा दिने त्यो बेलामा पनि।
यो कलाकार। नाइस।
हजुर
यता के छ, बुवाले सपोर्ट गर्नुहुन्छ न? गर्दैनन् कि बुवा छैनन्? कहाँ छन् कहाँ छन् अरे?
हो र?
मैले जङ्गलमा भेटेर लिएर आएको नि त, यत्रो थियो, अहिले यत्रो भएछ।
ए अनि यत्रो बनाइसक्नु भएछ, त्यो पनि ठुलो कुरा हो।
हृदय केसीलाई चाहिँ आएपछि दाइ म एउटा कुरा भन्छु भन्दा के भने?
ए
ए हृदय केसी त क्या म्यारिड मान्छे हो नि,
के भयो र, माया भनेको म्यारिड अनम्यारिड सबैमा भइहाल्छ नि होइन, राम्रो किसिमको माया
कस्तो लाग्यो त पापा पुयासँग भेटा गर्दा?
एकदम राम्रो, पोजिटिभ, के फरक पर्छ त भन्ने टाइपको
हो, एउटा यसो एउटा जोडी खोजिदिनु पऱ्यो के छ?
जोडी खोजिदिनुपर्छ कि मेरो घरमा हुनुहुन्छ उहाँलाई ल्याउनु।
रिताजी, तपाईँका गीतहरू त्यति धेरै चर्चामा त हामीले देखेका छैनौँ होइन, त औसत रूपमा चाहिँ हामीले सुन्दै आइरहेको छौँ।
हजुर,
तर तपाईँ देश विदेश साङ्गीतिक यात्रामा धेरै नै घुमिरहनु भएको छ, यसको कारण के होला?
विदेश यात्रा मेरो भइरहेको छ। कस्तो भनेपछि एक त अब कलाकार म जस्तै धेरै हुनुहुन्छ, म मात्र होइन धेरै हुनुहुन्छ नि त कलाकारको सबको आफ्नो आफ्नो क्षमता। मलाई चाहिँ मेरो लाइभ सिङ्गिङ मन पराउने धेरै हुनुहुन्छ दाइ, किनभने म एल्बममा मात्र होइन, मेरो आफ्नो ब्यान्ड पनि छ र मैले धेरै कार्यक्रम सोहरू गर्छु, इभेन्ट्सहरू गर्छु।
इभेन्ट्सहरू है।
हजुर, त्यो इभेन्ट्स मार्फत धेरै लिङ्क पनि हुन जान्छ। लाइभ सिङ्गिङ पनि मैले सँगसँगै गरेको हुनाले मेरो गीत गजल, आफ्नो गीतहरूको फ्यान प्लस हिन्दी गीत, हरेक बेङ्गोली गीत, विभिन्न किसिमको गीतहरू गाउँछु मैले। त्यो कारणले त्यसको फ्यान फलोइङ पनि मेरो राम्रो भएको हुनाले मलाई विदेशबाट NRNA टिमहरूबाट धेरै निम्तो आउँछ र उहाँहरूसँग राम्रो चिनजान पनि छ। मेरो आफ्नै कामको प्रतिको मोह लगावले गर्दा नै उहाँहरूले बोलाउनुहुन्छ मलाई विदेशतिर।
भनेपछि तपाईँ आफैलाई सफल गायिका मान्नुहुन्छ?
म सिङ्गिङमा सफलै मान्नुपर्छ, किनभने म 19 वर्षदेखि यही फिल्डमा छु, अरू व्यापार व्यवसाय केही गरेको छैन भनेपछि अर्को पेसा रोज्ने आएको छैन नि त मलाई। भनेपछि मैले गरिरहेको छु, 100% सक्सेसफुल त हुन नै बाँकी छ होइन, किनभने मान्छे सुरुमै सक्सेसफुल भइहाल्यो भने के गर्ने त भन्ने हुन्छ।
हो,
त्यो भएर एकबाट अर्को पाइला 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 बढिरहेको छु र गर्न धेरै बाँकी छ। तर म एकदम अनसक्सेस चाहिँ भन्दिनँ, सक्सेसफुल भित्रैमा पर्छु। यही फिल्डबाट मैले धेरै चिज गरेको छु।
नाइस। हो, नेपाली साङ्गीतिक क्षेत्रमा त्यस्ता धेरै सफल गायक गायिकाहरू हुनुहुन्छ जो चाहिँ विदेश यात्रामा त्यति पुग्नु सफल हुनुभएको छैन, तर तपाईँ भाग्यमानी गायिका हो जो चाहिँ देश विदेश सबैतिर घुमिरहनु भएको छ र रिसेन्टली तपाईँ युएसको पनि यात्रा गरेर आउनुभयो होइन?
युएस म भर्खर गएर आएको अस्ति।
भर्खर है?
हजुर, युएस भर्खर मात्र हो, म अस्ति 15 दिन अगाडि मात्रै आएको, तर 10 दिन मात्र बसेँ। लास्ट टाइम हाम्रो सुनकोशी रिलिजको बेला म युरोप गएको थिएँ।
युरोपमा कुराकानी भएको थियो हाम्रो है।
हजुर हजुर, फेरि पनि जाँदैछु म फोर्थ पटक युरोप अब।
यता तपाईँले भनिहाल्नु म अमेरिका गएको छ भनेर, अब यता तपाईँ छोड्न छोड्ने भइहाल्यो, लानु भन्दैछ।
हजुर हुन्छ, जाउँला नि एकपटक।
के छ यता बहिनीसँग जाने हो त अमेरिका विदेश क्लासमा चढेर? ल अहिले गीत सुनौँ है त रिताजीको।
रिता बहिनीको हाम्रो सुनकोशी, उसलाई एकदम मनपर्ने गीत आज लाइभै भेटेको छ।
हजुर हजुर, ए हजुर, अब हजुर, यो सुनकोशी गीत चाहिँ एकदमै म चाहिँ कस्तो भनेपछि कोरोना थियो नि त्यो बेलामा हामी रेकर्ड गरेको गीत हो। आदरणीय स्वर्गीय हाम्रो पूर्ण गुरुङ सरलाई सम्झिन्छु, उहाँले बोलाउनु भयो अनि हाम्रो सब दाइसँग पनि गायकसँग पनि परिचय भयो र यो गीतका डिरेक्टर हाम्रो आदरणीय दाई आज हामी कुरा गर्दैछौँ, साह्रै राम्रो गर्नुभएको छ, सबैले मेहनत गर्नुभएको छ यो टिममा र मिलियन्स होइन प्लस पनि भएको छ, उहाँ पनि फ्यान हुनुभएको छ त्यही गीतले।
हो, ऊ पनि थियो अरे
हजुर हो, त्यही भएर यो गीतलाई त नबिर्सिनै सकिँदैन।
यो गीत तपाईँको आवाजमा
ए हस्। सुनकोशी बग्यो है साला ला ला ला, यो आँखामा तिम्रो तस्बिर झाल ला ला ला, यो आँखामा तिम्रो तस्बिर झाल ला ला ला। Thank you.
कति मिठो आवाज है पापुया।
उहाँ त उठेरै नाच्नुभयो।
पापुया फ्यान हो नि पहिलादेखि होइन?
हजुर, Thank you. यो डुएट गीत हो, युट्युबमा पनि हेर्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताले। सुनकोशी बग्यो सलल हाम्रो समीप क्रिएसनैबाट छ युट्युबमा।
युट्युबमा आइरहेछ नि त होइन?
हजुर
यता पनि हुनुहुन्थ्यो हाम्रो सुटिङमा।
हजुर
यो रिताजी,
हजुर
यो कलाकार भएपछि साङ्गीतिक यात्रामा हिँडिसकेपछि भनौँ न काम गरिरहेको बेलामा चाहिँ यो तपाईँको एउटा वर्ड छ, म तपाईँलाई भन्न चाहन्छु, यो टिक्न र बिक्नको लागि के कुरा चाहिने रहेछ?
हजुर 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 हजुर। टिक्न र बिक्न, अब हुन त अहिले बिक्ने विविध आफ्ना होइन कारण होला नि, तर टिक्ने कुरामा चाहिँ सर्वप्रथम म के भन्छ नियमित साधना होइन, साधना त हुनु पर्यो, आफ्नो आफ्नो ट्यालेन्ट चिनेर साधना अनि कनेक्सन अनि असल बिहेभियर, गुड बिहेभियर पनि हुन जरुरी छ।
साधना, कनेक्सन, बिहेभियर। हो।
किनभने सिङ्गिङ त धेरैले गर्नुहुन्छ, तर धेरैको कम्प्लेन के सुन्छु मैले पनि भनेपछि व्यवहार छैन अथवा के छैन भन्नुहुन्छ। तपाईँ हजुर आउनुभयो, हजुर यस्तो मान्छे, सरल मान्छे भनेर मलाई सुनाइन्छ नि, सुन्दाखेरि मलाई थाहा हुन्छ क्या, आफूलाई आफ्नो थाहा हुन्न नि त।
हो हो
जब मैले अरूबाट सुन्छु अनि खुसी लाग्छ। कलाकार भइसकेपछि सबैसँग मिल्नुपर्छ, बग्नुपर्छ होइन, मिलनसार हुनुपर्छ।
हो
आफ्नो थट्स त आफ्नो ठाउँमा छ, आफ्नो एउटा व्यक्तित्व विकास आफ्नो ठाउँमा छ, तर हामी सबैसँग मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। बुझ्यौ त? विदेश गएको अरे, रक्सी खाएर पुरै कार्यक्रममा बोलाएको थियो अरे, गएको अरे कतार होइन, रक्सी खाएर झगडा गर्छन्, कसले बोलाउँछ त तिमीलाई?
ए ओहो है,
कसले पुरा पछाडिबाट के अरे हान्यो अरे, कसले के हानेर, कसले पहिला चाहिँ हात छोडेको?
त्यही त। ए
आफैले? गीत गाउनमा गएकोमा त्यस्तो गर्ने?
थाहा भएन होला, पहिलो पटक पनि होला। अब नेक्स्ट टाइम गर्न हुँदैन, राम्रो गरेर फर्किनुपर्छ अनि फेरि उहाँहरूले आफै बोलाउनुहुन्छ।
रिताजी, अब हामी एउटा गेम खेल्छौँ। गेम चाहिँ तपाईँको यो बलभित्र चाहिँ केही चिटहरू रहेको छ, त्यो चिटमा लेखिएको कुराहरूको तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त। तपाईँ रेडी हुनुहुन्छ नि?
हजुर हेर्ने
हेरेर के लेखेको छ त्यसको उत्तर दिनु पर्यो।
5वटा नायिकाको नाम फिल्मसहित।
नाम, फिल्मसहित।
ओहो
ल
नयाँ पुरानो सबै गरेर।
सबै सबै हुन्छ।
ए अब 5वटा नायिकाको नाम होइन, हुन त चलचित्र यात्राबाटै सुरु गरेको हुनाले अलिअलि चलचित्रको चासो राख्नुपर्छ हामीले।
हो।
अब म पहिलो चलचित्र जुन मैले गाएकी थिएँ जोखिमबाट सौजन्य सुब्बा लिन्छु होइन, त्यसपछि मैले गाएको चलचित्र अर्को छ हाउफनी, हाउफनीको Title song हजुर हो, त्यो पनि मैले गाएको।
ए how funny. ए हो, ओके।
त्यसमा चाहिँ के के अधिकारी र प्रियङ्काको एक्टिङ छ दुई होइन, हो त्यसको टाइटल सङ मैले नै गाएको हुन्छ।
How funny हेरेको मैले। ए ओके।
अनि हाउफनी पछाडि अर्को चलचित्र चाहिँ छ अरू वीरताको चिनो, यसमा पनि मैले गाएकी थिएँ रिचा घिमिरेको।
रिचा घिमिरे। ए तिनवटा भयो है।
हजुर त्यसको पनि टाइटल सङ।
अब दुईवटा बाँकी छ।
हजुर तिनवटा भयो। हजुर दुईवटा बाँकी छ। दुईवटामा चाहिँ अब चलचित्र चाहिँ इन्टु मिन्टु लन्डनमा चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो नि साम्राज्ञी, उहाँको पनि हेरेको थिएँ।
साम्राज्ञी।
नायिका कतिवटा भयो?
चारवटा भयो।
4वटा भयो। अब 5वटामा चाहिँ यो छक्का पन्जाको लास्ट सिरिजको हेरेको थिएँ बेनिसा हमालजीको।
ए ओके, पाँचवटा। ल पास हुनुभयो। नेक्स्ट त्यहाँ राख्दैन त्यहाँ।
हजुर
ओके।
5जना सङ्गीतकारको नाम गीत होइन, 5जना सङ्गीतकारको नाम चाहिँ सर्वप्रथम म हाम्रो शम्भुजित बास्कोटा सरलाई सम्झिन्छु होइन।
ल।
उहाँको गीत अहिले आइरहेको छ, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने रिभर्जनमा आइरहेको छ होइन, गीतसहित उहाँलाई पनि सम्झिएँ।
गीतको नाम मात्रै भन्दा हुन्छ।
हजुर। अनि त्यसपछि आदरणीय राजन राज शिवाकोटी दाई, सुर्के थैली खैबाट।
दुईजना भयो,
अनि त्यसपछि दीपक शर्मा दाई चाहिँ पहिलो नम्बरमा यो गीतबाट।
तिनजना भयो,
हजुर। अनि चलचित्र मेरै जोखिमबाट बसन्त सापकोटा दाईलाई पनि सम्झिन चाहन्छु।
चारजना भयो,
र चलचित्र हाउफनीबाट सुरेश अधिकारी सरलाई मैले नै गाएकी थिएँ।
पाँचजना भयो।
हजुर।
नेक्स्ट ल पास। यसमा पनि
5वटा नायकहरूको नाम फिल्मसहित। नायक अब सबै मनपर्छ मलाई होइन, अब फिल्मको बताउनु पर्यो।
फिल्ममा त नायक नायक छन् त, टन्नै छन् त, नाम नाम भन्दा हुन्छ।
हजुर, टन्नै हुनुहुन्छ, फिल्म याद हुनु पर्यो क्या होइन। अब
नयाँ भयो भने सर लेटेस्ट भनौँ।
हजुर, अहिले चाहिँ अब नयाँमा चाहिँ हाम्रो समीर भट्टजी राम्रो लाग्छ मलाई, उहाँको चाहिँ बाह्र गाउँ होइन।
बाह्र गाउँ।
हजुर। त्यसपछि मैले हेरेको चलचित्र छक्का पन्जाबाट दीपक राज गिरी।
दुईजना।
हजुर। अनि त्यस पछाडि चाहिँ प्रदीप खड्काको हेरेको थिएँ मैले, विदेशमै सुटिङ भएको गीत चलचित्र, त्यही जस्तो लाग्छ मलाई,
लिली बिल्ली।
लिली बिल्ली हो, लिली बिल्ली।
ल
अनि त्यस पछाडि चाहिँ हजुर, त्यस पछाडि चाहिँ अर्को चलचित्र
तिनवटा भयो नि त। अहिले लगाइरहेछ त हलहरूमा
लगाइरहेछन् हलमा टन्नै, अलिकति चलचित्र कम हेर्नेमा भएर पनि जस्तो।
है। ओके ओके, पापा सिका देउता यता यता तपाईँले सहयोग लिन सक्नुहुन्छ है त।
अनि मेरै चलचित्र जोखिमबाट राज, हजुर, चलचित्र जोखिमबाट राज तिमिल सिन्हालाई पनि सम्झेँ मैले, र चलचित्र पर्खी बसेबाट राजवल्लभ कोइराला।
ल पास। ल नेक्स्ट के छ? सिद्धियो कि छ?
अब एउटा छ, म सबमा पास भएको छु है। 5वटा टिभी च्यानलको नाम, Nepali TV channel, Kantipur, अनि AB news, AP1, Prime, Nepal television.
ए यो त new channel. Nice है,
मिल्यो?
मिल्यो, पास हुनुभयो।
Thank you.
तपाईँले सही जवाब दिनुभयो र तपाईँले सही जवाब दिनुभएकोमा समीप इन्टरटेनमेन्टको तर्फबाट तपाईँलाई एउटा सानो मायाको चिनो, पापुया देउता मायाको चिनो।
दुवैजनालाई, समीप क्रिएसनलाई पनि धन्यवाद, समीप इन्टरटेनमेन्टलाई धेरै धन्यवाद।
ल बसौँ। समीप इन्टरटेनमेन्ट। गाउँको एउटा केटी सहरमा आएर यति धेरै नाम चर्चा कमाउनु त एउटा चान्चुनेको विषय होइन, होइन? तपाईँलाई चाहिँ विदेशको यात्रामा जाँदाखेरि कुन देश तपाईँलाई धेरै मन पर्यो? थोरै बहुत यता हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनु न।
विदेशमा चाहिँ यस्तो हुन्छ, गइसकेपछि नेपालको माया चाहिँ मैले विदेशमा पाउँछु क्या, खास भन्यो भने। जब आफ्नो देश छोडिन्छ नि, उहाँहरूले पनि नेपालप्रतिको माया एकदम दर्शाउनुहुन्छ, अनि हामी कलाकारले पनि धेरै माया पाउँछौँ स्पेसल्ली।
हो।
र म चाहिँ लगभग 27-28 कन्ट्री गएँ होला होइन, युरोपका धेरै देशहरू, धेरै देश बाँकी पनि छ। तर मलाई जहाँ गए पनि नेपाली दर्शकहरूसँग गीत गाउँदा एकदमै आनन्द आउँछ। उहाँहरूले देशप्रति देखाएको माया होइन, सद्भाव देख्दाखेरि एकदमै आनन्द लाग्छ मलाई चाहिँ। मेरो लागि, म मात्र होइन, कलाकार सबैको लागि चाहिँ दर्शक श्रोता भनेको उत्तिकै प्यारो हो, जुन देशको भए पनि, जहाँसुकै होस्। अझ विशेष गरी चाहिँ मलाई यो गल्फ साइडतिर हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, एकदमै माया लाग्छ क्या, किनभने यस्तो गर्मीमा काम गर्नुहुन्छ, अनि हामी गएर केही इन्टरटेनमेन्ट फिल गर्नुहुन्छ नि, उहाँहरूले खुसी मान्नुहुन्छ र पीडा भुल्नुहुन्छ।
हजुर हजुर। हो,
त्यो कुरा चाहिँ मलाई एकदम मनमा छुन्छ त्यतातिर।
मनमा छुन्छ है।
हजुर,
यता अब के गर्नु त, अब कार्यक्रममा बोलायो, कतै गएको हो त
उहाँ गल्फमै जानुभएको रहेछ। हामी सबै कलाकारको पहिलो गन्तव्य स्थल भनेकै गल्फबाटै सुरु हुन्छ क्या जहाँ पनि।
है।
हजुर, पहिलो देश जसको पनि।
त्यहीँ हुन्छ, किनभने सबैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनी अझ हाम्रो गाउँबाट धेरैजसो त्यहीँ हुनुहुन्छ होइन, आफ्नो बाध्यताले होस् या आफ्नो देशको परिस्थितिले होस् विदेशिनु भएको छ।
पहिलोचोटि प्लेनको यात्रा तपाईँको कहाँको रहेको थियो?
मेरो चाहिँ सबैभन्दा पहिलो प्लेन यात्रा नै मलेसियाको भएको दाजु, पहिलो देश मलेसिया।
ए मलेसिया। ए पहिलो देश मलेसिया, सेकेन्ड चाहिँ कतार,
हजुर, मेरो पहिलो मलेसिया, सेकेन्ड मेरो त्यसपछि बहराइन भन्ने कन्ट्री भयो।
बहराइनमा। ओके ओके।
हजुर, थर्ड कतार, दुबई, यसरी भएको थियो।
अब कुन देश जानु बाँकी छ?
बाँकी त धेरै छ अझै, हङकङ, कोरिया होइन, अनि यता अस्ट्रेलिया बाँकी छ, युके बाँकी छ, क्यानाडा बाँकी छ, मेन मेन धेरै बाँकी छ।
क्यानाडा बाँकी छ। अब अमेरिका पुगेर आइयो,
अमेरिका चाहिँ पुगेर आएँ। हजुर, युरोप त धेरै पटक भइसक्यो।
युरोप पनि पुगेर आइयो, धेरै पटक भइसक्यो है।
हजुर
तपाईँको गीत सङ्गीतमा तपाईँले त दोहोरी गीत पनि गाउनु भएको छ।
हजुर हजुर, लोकगीतहरू पनि थुप्रै छ। एउटा प्लस पोइन्ट के हो भने, हुन त म सुगम सङ्गीत र चलचित्र यात्राबाट आएको गायिका हो, पछि आएर होइन हजुरले तिज गीत पनि गाउनु पर्यो भनेर अफर के मलाई, लोकगीतहरू पनि गाउनु पर्यो भनिसकेपछि मैले लोकगीत त मैले सुरु कालदेखि नै गाएको थिएँ, किनकि हाम्रो माटो हो, संस्कृति हो लोकगीत।
हो
त्यसपछि तिज गीत लोकगीतहरू पनि गाउन थालेपछि अझै धेरै अफर आएको के मलाई कार्यक्रममा।
हो।
म विशेष गरी तिजमा जान्छु कार्यक्रमहरूमा।
त्यो एउटा लोकगीत तपाईँहरूको डुएट गर्नुभएको थियो नि, तपाईँ र एउटा तपाईँको साथी हुनुहुन्थ्यो के सनम भन्ने, त्यो के तेरो बुढो त के रक्सी हाल्ने
हजुर हजुर, कुन चाहिँ गीत? हजुर, हो हो, एकदमै 12 वर्ष अगाडिको
ठ्याक्कै त मिलेन, यता यता चित्त बुझ्यो।
तिजको गीत हाम्रो पोहोर गएर टिकटकमा एकदम अहिलेको भाषामा भन्नुपर्दा हुन त म लोकप्रिय भन्न रुचाउँछु, लोकप्रिय भएको थियो।
त्यो एउटा गीत गुनगुनाइदिनु नि त पापा पुयाको लागि।
हजुर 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 हजुर, यो दिदीबहिनीको गीत थियो अनि चाहिँ यो चाहिँ एउटा कथामा आधारित गीत हो, सबैले मन पराइदिनु भयो, धन्यवाद छ। हे हाँसी खुसी मुहारमा देख्दिन नि मैले त, दुब्लाएर लौरी जस्तै भाकी अहिले त, होइ दुब्लाएर लौरी जस्तै भाकी अहिले त। ओ घरमा भने एक रुपैयाँ, घरमा भने एक रुपैयाँ खर्च गर्न डराउने, बाहिर बाहिर तरुनीलाई सपिङ गराउने, बाहिर बाहिर तरुनीलाई सपिङ गराउने, ए बेलैमाथि घर आउँछन्, बेलैमाथि घर आउँछन्, बाहिर पनि जाँदैनन्। मेरा त बुढाले रक्सी खाँदैनन्, मेरा त बुढाले रक्सी खाँदैनन्, ओइ सुन्तली रक्सी खाँदैनन्। धन्यवाद।
सङ्गीतमा मास्टर गरिसक्नु भयो होइन?
हजुर, मास्टर्स मैले सकाइसकेँ।
अब पिएचडी गर्ने तयारीमा?
तयारी सोच छ मेरो, तर उमेर पनि बाँकी छ। मास्टर्स त मैले कम्प्लिट गरिसकेँ। मेरो ठुलो सपना थियो सङ्गीतमै मास्टर्स गरौँ भनेर, र त्यो कारणले गर्दा अब 1-2 वर्ष ग्याप राखेर पिएचडी पनि गर्छु। धेरै गाह्रो कुरा छ, तर अब समयले र स्वास्थ्यले साथ दियो भने म गर्नेछु।
अझै टाइम छ नि त, अझै यङै देखिन्छ।
छ नि त, अब पिएचडीलाई त एकदम पाको भएर गर्ने हो क्या, होइन के कसो, त्यो भएर म आत्तिएको छैन।
हो, पिएचडी गर्ने हो? यस्तोमा पिएचडी गर्ने नगर्ने? कुन दिनदेखि त्यो लिभर जान्छ नि थाहा हुन्छ। ओके रिताजी, अब हामी एउटा गेम खेल्छौँ फेरि, ऱ्यापिड फायर है त।
हजुर हजुर हजुर
है तपाईँले दुईवटामा एउटा चुज गर्नुपर्ने हुन्छ है।
हजुर,
तपाईँ रेडी हुनुहुन्छ नि?
एकदम रेडी।
ल, तपाईँको जन्मथलो दाङ कि काठमाडौँ?
मेरो जन्मथलो दाङै भन्छु नि सबभन्दा पहिला।
दाङै है, यो कर्मथलो है।
हजुर, कर्मथलो प्यारो उत्तिकै लाग्छ, तर म जहाँबाट जन्मेँ नि त्यो चिज नै मेरो प्यारो।
दाङ।
हजुर, दाङ।
टिकटक कि फेसबुक?
फेसबुक, म किनभने धेरै वर्षदेखि फेसबुक युज गरेर मेरो काम पनि फेसबुकमै धेरै आउँछन्, त्यही भएर म फेसबुक नै भन्छु।
फेसबुक। फेसबुक है। राजा शिवकोटी कि भीम बेसी?
दुवैको गीत गाएको छु, दुवैलाई उत्तिकै सम्मान छ। सिनियरको आधारमा मैले आदरणीय राजन राज शिवाकोटी दाइलाई सम्झेँ।
राजेश हमाल कि भुवन केसी?
राजेश हमाल, हजुर, मलाई उहाँको व्यक्तित्व, पर्सनालिटी, एजुकेसन हरेक चिज मनपर्छ।
राजेश हमाल है।
एकदमै सबैलाई उत्तिकै माया गर्ने मान्छे। म चाहिँ राजेश हमाल दाइको व्यक्तित्वबाट एकदम प्रभावित मान्छे।
पल्सा कि प्रदीप खड्का?
पल्सा र प्रदीप खड्कामा चाहिँ पल्सा मेरो ठाउँको हिरो होइन, दुःख गरेर मेहनत गरेर आएको मान्छे हो उहाँ होइन। प्रदीप खड्काको बारेमा मलाई त्यति धेरै थाहा छैन, तर मलाई मनपर्छ उहाँको एक्टिङ होइन। अहिलेलाई चाहिँ म रोज्नु पर्दाखेरि पल्सा नै रोजेँ।
पल्सा।
हजुर।
राजतन्त्र कि गणतन्त्र?
खास भन्यो भने त अब अहिलेलाई चाहिँ खास राजतन्त्र मागिरहेको हो कि हाम्रो जनसमुदायले लाग्छ होइन, र हामीलाई प्यारो पनि लाग्थ्यो।
हो हो
अब गणतन्त्र आइसकेपछि धेरै कुराहरूमा उथलपुथल पनि भएको हो देशमा होइन।
हो
तर अब मलाई चाहिँ मनपर्ने त अब खास भन्यो भने गणतन्त्रै मन परेको हो। तर अहिले आएर हामी कतै कतै राजतन्त्र मिसिङ गरिरहेका छौँ।
हो है।
हजुर,
यता कुन तन्त्र, राजा कि गणतन्त्र? कोही चाहिँदैन अरे।
कोही छैन।
के चाहियो त? ए रिता केसी चाहियो अरे।
हो र,
के छ रिता केसीको के छ त अब?
कलाकार मन पर्दो रहेछ नि त भन्न खोजेँ, गीत गाउने हो र।
मनपर्छ। बिहे गर्ने अरे।
ओहो, बिहे गर्न पो आँटिसक्यो भित्रभित्रै।
अँ
हुन्छ, गरौँला अर्को जुनीमा।
यो जुनी चाहिँ यस्तै भयो,
यो जुनी यस्तै भयो, के गर्नु भनेर।
यो जुनी अर्को भइसक्यो। के हो पुरै एकदम। रितालाई चाहिँ म प्रपोज गर्छु दाइ भन्दै थिएँ।
हो, पाइयो, प्रपोज गर्न पाइयो होइन, प्रपोज गर्न, मन पराउन, त्यो नै कुनै नराम्रो कुरा होइन।
अँ एकचोटि उठेर प्रपोज गर्दा त कसरी गर्छ? प्रपोज गर्दा एकचोटि प्रपोज गर न रितालाई, म तिमीलाई माया गर्छु न। हो ल ल फुल।
आमामा, thank you, फुल लिए।
रिताजी,
हजुर,
कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन। टु बी अनेस्ट, हाम्रो सो तपाईँलाई पापा पुइया सो कस्तो लाग्यो?
एकदमै आनन्द लाग्यो होइन। हुन त धेरै सोहरू गरेको थिएँ, तर यहाँ चाहिँ टाइम बितेको थाहै भएन। हाम्रो पापा पुइयासँग यति रमाइलो गरियो होइन, खुसी लाग्यो हजुरसँग फेरि यत्रो वर्षपछि भेट्न पाइयो।
पापा पुइया
र धन्यवाद दिन चाहन्छु समीप इन्टरटेनमेन्ट टिम फ्यामिली, हाम्रो क्यामेरामा पनि हुनुहुन्छ, दुवैजनालाई धन्यवाद, होल युनिटलाई एकदम खुसी लाग्यो, धन्यवाद एकदम। यति माया गर्ने मान्छेसँग हक त गर्नु पर्यो नि त। हजुर हजुर, धेरै धन्यवाद छ एकदम हजुरलाई पनि।
thank you so much बहिनी, नमस्कार।
Thank you.